7 लाख ऋण लगाएर अर्कै सौता टिपी फरार भए बर्दिया खैरेनीका श्रीमान बलबार सार्की, श्रीमती आइन मिडियामा।
एकदेखि दुई नहुने कसैको छैन, घर परिवारमा मिलेर बसौँला होइन। आउन् आफ्नो बच्चा बच्ची सम्हालाउन्, बच्चा बच्चीलाई जिउँदो बाउको त त्यो छोराछोरी नहुने होइन।
दर्शकबिन अन्त्यसम्म हेर्नु।
यति म पछि उनको खुसी छैन भने पनि म बरु उनको छोराछोरी सम्हालाउन्, उनको धन सम्पत्ति जति छ सम्हालाउन्, म एकतिर लागौँला होइन। त्यही चाहन्छु म। मलाई जति पीडा छ त्योभन्दा अधिक पीडा नदिनु होला, मेरो छोराछोरीलाई बर्बाद नबनाइदिनु होला। जसरी पनि आमाको माया त पाएनन् पाएनन्, बाउको माया पनि नखोजिदिनु। प्लिज आउनुहोस् मेरो घरमा, छोराछोरी सम्हालिदिनुहोस्। बरु म यति मनमा अचितको मान्छेहरू छ भने पनि म तपाईँसँग बस्नुको लागि केही छैन, बरु म टाढै बसिदिउँला, केही छैन। बरु मेरो छोराछोरीलाई बाउको खुसी आमाको खुसी सब दिनु होला, केही छैन। म त्यही भन्न चाहन्छु, प्लिज जस्तो गरे पनि आउनुहोस् मेरो घरमा, घर सम्हालिदिनुहोस्, बच्चा बच्ची सम्हालिदिनुहोस् होला।
दर्शकबिन नमस्कार, म दिपक जलन। अहिले तपाईँ हेर्नुहुन्छ बिहान टिभी। तपाईँलाई हामीले हाइलाइटमा देखाइसकेका छौँ। एकजना दिदी, बर्दियाको दिदी हुनुहुन्छ। उहाँको चाहिँ श्रीमान गत वैशाखदेखि बेपत्ता हुनुहुन्छ। उहाँको अहिले बच्चाहरूको बिचल्ली भएको छ। अत्यन्तै दुःखद भिडियो चाहिँ हामी आज लिएर आएका छौँ। दिदी हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई म सर्वप्रथम स्वागत गर्न चाहन्छु। दिदी नमस्कार, हजुरको शुभ नाम के पर्यो?
नमस्कार, मेरो सुनिता सार्की,
हजुरको बालबच्चा कति छन्?
तिनवटा।
तिनवटा।
हजुर
अनि हजुरको श्रीमान बेपत्ता भएको भनेर चाहिँ होइन तपाईँ मिडियामा आउनु चाहनुभयो।
हजुर,
हजुरको श्रीमान कहिलेदेखि घर छाडेर जानुभयो?
वैशाख 23 गते।
गत वैशाख 23 गतेदेखि घर छाडेर जानुभयो।
हजुर,
अनि त्योभन्दा पहिला हजुरहरूको त्यस्तो खटपट हुने, झगडा पर्ने अथवा कि होइन सम्बन्धमा चाहिँ त्यस्तो थियो कि
भइरहन्थ्यो त्यस्तो झगडाहरू लडाइँहरू भइरहन्थ्यो। तर त्यस्तो अब केटीको बारेमा भइरहन्थ्यो।
के को लागि हुन्थ्यो दिदी त्यस्तो?
उहाँ विदेश जानुभएको थियो, विदेश जाँदाखेरि केटीसँग त्यस्तै फेसबुकमा कुरो हुँदाखेरि उहाँको लभ परेको रहेछ।
हजुर
अनि पर्दाखेरि मलाई पनि थाहा भयो। अब केटीलाई यहाँनिर यताउति गर्दाखेरि उसले पनि घरमा आइसकेपछि रकम पानी पठाइदिने यताउति गर्ने गर्थे।
हजुर।
उसैको बारेमा धेरै कुराहरू भइरहन्थ्यो, लफडा भइरहन्थ्यो।
ए केटी पनि विदेशमा हुनुहुन्थ्यो त्यसो भए।
उहीँ हुनुहुन्थ्यो।
अनि उहाँ केटीको घर चाहिँ कहाँ हो त्यसबारे तपाईँले थाहा थियो?
दाङ के अरे उता बुटोल हो उसको घर भन्ने कुराहरू आएको थियो।
बुटोलमा। विगत कति वर्षदेखि चाहिँ त्यस्तो सम्बन्ध थियो भन्ने बारे तपाईँलाई कहिले थाहा भयो?
भयो मलाई चाहिँ एक वर्ष उहाँ गएको एक वर्षपछि मलाई थाहा भएको।
ए
उहाँ विदेशै हुनुहुन्थ्यो। अनि एक वर्ष दुई वर्ष उहाँ बसेर एक वर्ष त्यो केटीसँग लफर भएर अनि आएर अनि एक वर्ष पछाडि घरमा आइसकेपछि धेरै कुराहरू लफडा भयो।
हजुर।
अनि बाबु पनि पेटमा भयो। अनि त्यतिखेरबाट धेरै हान्ने पिट्ने यताउति गर्ने गर्नुहुन्थ्यो।
ओहो।
अनि हाम्रो देउरहरूले पनि छोडिदिनु, डिभोर्स दिनु, यान त्यान गर्नु भन्नुहुन्थ्यो।
हजुर
मेरो माइतीसम्म पनि धेरै धक्का पुग्यो त्यतिखेर होइन।
हजुर।
मैले त्यति उ गरेन, अब घर परिवार छ, एक दिन नभए एक दिन सुध्रिएलान् होला भन्ने उ गरेर मैले त्यति उ गर्न सकेन, आफ्नो घर परिवार त्याग्न सकेन। अब किनकि लोग्ने मान्छेको ऊ मैले नले भनेको थिएन।
ए
श्रीमती दुइटा हुन्छ, कसैको नहुने हुँदैन होइन, एकदेखि दुई हुने हुन्छ, मिलाउने लोग्नेको ऊ हो होइन, मिलाउन सक्ने नसक्ने त्यसको ऊ हो भनेर मैले त्यतिसम्म पनि भनेको थिएँ।
हजुर हजुर। तपाईँले त्यस्तोसम्म भन्नुहुन्थ्यो है?
मैले हार नखानु, अब जे भए पनि भइगयो, अहिले आउँछ ऊ गरेर खान्छ भने पनि ठिकै छ, गरेर खाउँला, मिलाउँला, बसौँला होइन।
हजुर
अनि मलाई यति तङ र बिचली नगराइदिनु अनि यताउति म धेरै भन्थेँ।
हजुर
भन्दाखेरि पनि उसले उ गरेन। अनि नगर्दाखेरि अहिले लास्ट आएर मेरो लगभग 7-8 लाख रुपियाँ ऋण लगाएर अनि घरमा चला पालन गर्छु, म विदेश जाँदिनँ, तैँले यताउति गर्छेस् यहाँ बसेर भन्नुभयो। अब मेरो पनि गाउँघरमा छरछिमेकीलाई सोध्यो हुन्छ मेरो बानी व्यवहार कस्तो छ भन्ने कुराहरू।
हजुर हजुर।
त्यो कारणले गर्दा ठिकै छ। अब म उनी विदेश गएपछि
उहाँले चाहिँ त्यत्रो ऋण लगाएर जानुभयो त्यसो भए?
7-8 लाखको हाराहारीमा ऋण लगाएर जानुपर्छ। अहिले मलाई घरमा बस्नेको लायक छैन। अहिले सब ऊहरू साहुहरू आएर मलाई धेरै कठिन गरेर राख्नुभएको छ। अहिले मेरो घर कस्तो भइरहेछ, मान्छे नबसे जस्तो पुरा मान्छे झार जङ्गलमा उम्रेर कस्तो भइरहेछ।
ए
किनकि मैले अहिले साहुले गर्दाखेरि मलाई बस्नै दिएको छैनन्। किनकि अहिले माइतसम्म पनि अटो बुक गरेर आउँछन् साहुहरू होइन।
ए
तैँले त नगएको भइदिए भइदिए हामी ल्याउँथेनौँ, आउँथेनौँ। अब त्यो बुढोसँग गइस्, अब किनकि बुढो मेरो हो होइन भनेर म सहमतिमा गएँ।
हजुर हजुर
ऋण साहुलाई मैले दिनु, अब जसो भए पनि तिरौँला भनेर मैले उ गर्दाखेरि अहिले ऋण साहुलाई मलाई गाह्रो भइरहेछ। त्यही भएर मैले पनि बच्चा अब जसो गरे पनि म तिर्छु भनेर बुढो त गयो गयो म तिर्छु भनेर ऋण साहुलाई पत्याइराखेको थिएँ।
हजुर।
म इन्डियासम्म दिल्लीसम्म पनि 2 महिना बसेर आएँ। अनि बाबुलाई लिएर गएँ।
ए हजुरको बच्चा कति छन्?
तिनवटा छ, तिनवटा छ, दुईवटा छोरा छ अनि एउटा छोरी हो।
तिनवटा। दुईवटा छोरी एउटा छोरा हो? ए दुईवटा छोरा हो।
बाबु ठुलो बाबु चाहिँ इन्डियातिर गएको छ अहिले 12-13 वर्षको पढ्ने उमेरमा। बाबु घर आएदेखि त्यस्तै जाँड रक्सी खाने, कुट्ने पिट्ने गरेको कारणले गर्दाखेरि
अठै बिचरा। दर्शक पनि अत्यन्तै दर्दनाक कथा रहेछ उहाँको। बिचरा दिदी उहाँले भन्नुभएको रहेछ कि श्रीमानलाई ठिकै छ बरु सौता ल्याए पनि ल्याउनुहोस्, म बस्न तयार छु, सुहाएर बसौँला, मिलेर बसौँला भन्दा भन्दै पनि उहाँको श्रीमानले धेरै ऋण लगाएर चाहिँ बच्चाहरूलाई यसरी बिचल्ली पारेर चाहिँ जानुभएको छ। हजुर, श्रीमान नाम के हो?
बलबल सर
बलबहादुर सार्कीजी जहाँ हुनुहुन्छ तपाईँ चाहिँ तुरन्त सम्पर्कमा आउनुहोला।
बाबु चुम्ला
हामीले चाहिँ स्क्रिनमा दिएको नम्बरमा तपाईँले फोन गरेर आउनुहोला भन्न चाहन्छु। नत्र भने चाहिँ तपाईँलाई हामीले जसरी हुन्छ जहाँ हुनुहुन्छ तपाईँले चाहिँ हामीले खोजेर चाहिँ प्रशासनबाट हुन्छ कसरी हुन्छ खोजेर चाहिँ ल्याउनु बाध्य हुनेछौँ भन्न चाहन्छु। र उहाँको जो केटी थियो नि, उहाँको नाम के हो कि थाहा छ तपाईँलाई?
उसको
हामीले फोटो राख्नेछौँ दर्शकबिन, बलबहादुरजीको र
कल्पना
कल्पनाजी र बलबहादुरजीको हामी फोटो पनि राख्नेछौँ।
परिवार।
कल्पना परियारजीले चाहिँ यसरी बालबच्चा भएको एउटा घर फ्यामिली भएको व्यक्तिलाई चाहिँ उहाँले त्यसरी मायाको जालमा चाहिँ फसाएर यसो बच्चाहरूलाई चाहिँ बिचल्ली पारेर चाहिँ उहाँले जसरी उहाँको श्रीमान खोज्नु भएको छ, उहाँको यति साना बच्चाहरू छन्, यति साना बच्चाको बुवाहरूलाई चाहिँ खोसिएको छ दर्शकबिन। अत्यन्तै दर्दनाक घटना हो यो, यो चाहिँ सोच्नै नसकिने घटना। एउटी श्रीमतीले चाहिँ आफ्नो श्रीमानले अरूसँग कुरा गर्छ, अरूसँग चाहिँ त्यस्तो नाजायज सम्बन्ध राखेछ भन्ने थाहा पाउँदा पाउँदै पनि उहाँले ठिक छ म स्वीकार्न तयार छु, बरु साथमा ल्याउनुहोस् पनि भन्नुभएको रहेछ। उहाँले यस्तो महान चेलीलाई चाहिँ उहाँले दुःख दिनुभयो, उहाँले चाहिँ एकदमै पीडा दिनुभएको छ। अहिले त्यत्रो ऋण बोकाएर चाहिँ लाखौँ ऋणले गर्दाखेरि उहाँको चाहिँ अहिले बिचल्ली भएको छ। उहाँ चाहिँ घरमा बस्न नसक्ने अवस्थामा हुनुहुन्छ। ऋण साहुहरूले चाहिँ आएर सोधाइरहेका छन् भन्ने खालको चाहिँ कुरा पनि जानकारी गराउन चाहन्छु दर्शकबिन। अनि के भन्न चाहनुहुन्छ यदि उहाँहरूले चाहिँ यो भिडियो हेर्नु भएको छ भने, कल्पनाजीले अनि तपाईँको श्रीमानले हेर्नु भएको छ भने तपाईँ के भन्न चाहनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने चाहिँ म ठिकै छ, नहुनु त्यो गल्ती, अब उनीबाट पनि केही कुराहरू भयो, मबाट पनि केही कुराहरू भयो होला होइन, त्यसको लागि म क्षमा चाहन्छु।
हजुर
र जसो तसो गरी आएर आफ्नो बालबच्चा सम्हालुन्, एकदेखि दुई नहुने कसैको छैन, घर परिवारमा मिलेर बसौँला होइन।
हजुर
आउन् आफ्नो बच्चा बच्ची सम्हालाउन्, बच्चा बच्चीलाई जिउँदो बाउको टोके छोराछोरी नबनाइदेऊन् होइन, बसाउन् गराउन् खाउन् होइन।
हजुर
यति म पछि उनको खुसी छैन भने पनि म बरु उनको छोराछोरी सम्हालाउन्, उनको धन सम्पत्ति जति छ सम्हालाउन्, म एकतिर लागौँला होइन।
हजुर।
त्यही चाहन्छु म। मलाई जति पीडा छ त्योभन्दा अधिक पीडा नदिनु होला, मेरो छोराछोरीलाई बर्बाद नबनाइदिनु होला। जसरी पनि आमाको माया त पाएनन् पाएनन्, बाउको माया पनि नखोजिदिनु प्लिज। आउनुहोस् मेरो घरमा, छोराछोरी सम्हालिदिनुहोस्। बरु म यति मनमा अचितको मान्छेहरू छ भने पनि म तपाईँसँग बस्नुको लागि केही छैन, बरु म टाढै बसिदिउँला, केही छैन। बरु मेरो छोराछोरीलाई बाउको खुसी आमाको खुसी सब दिनु होइन, केही छैन। म त्यही भन्न चाहन्छु, प्लिज जस्तो गरे पनि आउनुहोस् मेरो घरमा, घर सम्हालिदिनुहोस्, बच्चा बच्ची सम्हालिदिनुहोस् होइन।
दर्शकबिन अत्यन्तै पीडा छ उहाँको मनमा, उहाँको मनमा चाहिँ एकदमै दर्द भरिएको छ। उहाँ चाहिँ धरधरी आँसु झारेर चाहिँ रोइरहनु भएको छ। उहाँको यस्तो दर्दनाक अवस्था पीडा देखेर हाम्रो पनि मन एकदमै भक्कानेको छ, रोएको छ। दर्शकबिन अत्यन्तै पीडामा हुनुहुन्छ उहाँ। एउटी नारीलाई चाहिँ कस्तो पीडा परेको होला।
सब चिजबाट हार खाइसकेँ मैले। म कमाएर तिर्छु भनेर पनि म बच्चा सम्हालेर, म नाबालक बच्चा सम्हालेर म यहाँ होइन, म दिल्ली ठाउँ पुगिसकेँ। म विदेश जानको लागि पनि म कन्ट्याक्ट गरेँ। अहिले मेरो मेडिकलमा पनि खराबी देखाइदियो, उता बुवा पनि बिताउनु भयो, म त्यहाँ पनि सफल भएन। म हार खाइसकेँ, म जहाँबाट पनि म हार खाइसकेको छु। अब मलाई मर्न मात्रै बाँकी छ, म किनकि मेरो छोराछोरीको लागि मात्रै बाँचिराखेको छु।
दिदी हरेस नखानु होला, किनभने तपाईँको छोराछोरी छन्, छोरा छन् होइन, उहाँको मुख पनि हेर्नु होला, बच्चाहरूको मुख हेर्नु होला। किनभने तपाईँको श्रीमानले त त्यस्तो धोका दिनुभयो भयो होइन, तपाईँको बच्चाहरूको बिचल्ली हुन्छ होइन, तपाईँले त्यस्तो जिन्दगी हरेस नखानु होला भन्न चाहन्छु। र जहाँ पनि हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, बलबहादुर सार्कीजी चाहिँ तुरन्त कन्ट्याक्टमा आउनु होला, सम्पर्कमा आउनु होला भन्न चाहन्छु। किनकि तपाईँको बच्चाहरूको यस्तो बिचल्ली भएको छ, तपाईँले चाहिँ ठुलो अपराध गरिसक्नु भएको छ, तपाईँबाट ठुलो गल्ती भएको छ, अझै पनि तपाईँले चाहिँ त्यसलाई सुधार्न सक्नुहुन्छ उहाँले भनिसक्नु भएको छ। बरु म चाहिँ अमनको छु भने बरु म छोड्न तयार छु, तर आफ्नो बच्चालाई चाहिँ राम्रोसँग सुख दिनुहोस् होइन भन्नुभएको छ। यस्तो तपाईँले चाहिँ यस्तो महान चेलीलाई चाहिँ तपाईँले धोका दिनु भनेको एकदमै ठुलो पाप हो भन्न चाहन्छु। र अन्त्यमा चाहिँ उहाँको चाहिँ हामीले श्रीमानको अनि जो चाहिँ शङ्का गरेको छ महिला, उहाँको फोटो पनि राख्नेछौँ र नम्बर राख्नेछौँ। तुरन्त दर्शकहरूले चाहिँ जहाँबाट देख्नुहुन्छ तपाईँले सम्पर्क गर्नु भन्न चाहन्छु र यो भिडियोलाई सक्दो सेयर गर्नको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। अरू के भन्नु छ अन्तिममा दिदी?
अरू केही भन्नु छैन मलाई, त्यही हो, बच्चा बच्ची आएर सम्हालिदिउन्, उनको जे छ सम्पत्तिहरू छ। म मेरो यति मन छैन, मसँग बस्नुको मन छैन भने म टाढा जान्छु, मेरो जिन्दगी म जसो तसो गरी कटाउँला होइन, केही छैन। तर उनी आइदिउन् मात्रै घरमा।
हुन्छ दर्शकबिन, तपाईँले सक्दो सेयर गर्नु होला, तपाईँको साथ सपोर्ट चाहिएको छ दिदीलाई। के भन्न चाहन्छु, यति सानी छोरी रोइरहेकी छिन्, कति वर्ष भयो नानु? 9 वर्ष भयो। कति वर्ष अहिले? 3 वर्ष। अनि बुवालाई के भन्न चाहन्छु, के छ भन्नु बुवालाई? छिट्टै आइदिनुहोस् बुवा, हामीलाई भेट्न आउनुहोस् भन्छ भने भन्न चाहन्छ के छ भने भन्न सक्छौ?
के छ भनाइ? यति सानो नानी चाहिँ धरधरी आँसु झारेर चाहिँ रोइरहेकी छिन्। यति सानो छोरीको चाहिँ आँसुले पोल्न छ तपाईँलाई, तपाईँ चाहिँ तुरन्त आइदिनु होला भन्न चाहन्छु र आफ्नो छोराछोरीलाई तपाईँले चाहिँ सम्हाल्नु होला भन्न चाहन्छु र क्यामेरामा साथ दिनुहुने अनिलजीलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।